Hello everyone, welcome my new vlog. सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको एकमात्र उपमहानगरपालिका, सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढीमा छौँ हामी केही दिनदेखि। यहाँको केही दृश्यहरू देख्न सक्नुहुन्छ गाइजहरू, दृश्यहरू देख्न सक्नुहुन्छ। यहाँको सडक एकदम व्यवस्थित बनाइएको रहेछ र सडक लाइटहरूको पनि व्यवस्था रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। धनगढी चौराहाको केही दृश्यहरू। काउन्टर प्लेयर अस्मित बुढा मगरले देखाउँदैछन् गेम, देख्न सक्नुहुन्छ तपाईँहरू। वाह वाउ वाह, अस्मिन बुढा मगरको वाउ वाउ वाउ। को लागि ब्रोकर एकाउन्ट खोल्न हामी जाँदैछौँ। यहाँको केही अफिसियल काम, केही दिनसम्मको अफिसियल कामको के गरे,
It's not like
ठुलो बिल्डिङ छ अरे यार, स्मार्ट लाइट, ठुलो बिल्डिङ, ठुलो बिल्डिङ भन्ने।
हामी अगाडि आइदियौँ,
हामी त्यहाँ चौराहा नजिकै छौँ गाइजहरू, देख्न सक्नुहुन्छ।
हामी अगाडि आइदियौँ यहाँ।
देख्न सक्नुहुन्छ गाइजहरू यहाँको केही दृश्यहरू। यहाँ हामी चाहिँ ब्रोकर एकाउन्ट खोल्नको लागि जाँदैछौँ। दिप्सिका हामी चाहिँ स्वतन्त्र मेयर गोपी हमालको एरियामा छौँ, देख्न सक्नुहुन्छ। यहाँको बसपार्क जाने रोड पनि अत्यन्त सुन्दर बनाइएको छ, सडक लाइटहरू व्यवस्था छ, झलमल्ल छ धनगढी, देख्न सक्नुहुन्छ गाइजहरू। आम्मा हेर्नु त यो के भयो यार, देख्न सक्नुहुन्छ गाइजहरू यहाँको केही दृश्यहरू।
पेट्रोल पम्पको यता पर्छ नि।
आज हामी ब्रोकर एकाउन्ट खोल्न जाँदैछौँ। हामी चाहिँ
फेरि
लगेर आउँछ होला नि।
त्यो ल्याएको कि लगेर जाउँ, पैसा दिउँ कि र।
यहाँको भिडभाड देख्न सक्नुहुन्छ। ए भयङ्कर झ्याउ
फेरि लगाएपछि त्यो फकायो नि।
आम्मानि।
हाम्रै ब्याटी हो।
होटेल जलसा देख्न सक्नुहुन्छ, अत्यन्तै ठुलो देखिरहेको छ यहाँको सुन्दर। फ्रम धनगढी आउन सक्नुहुन्छ तपाईँहरू पनि, खाना बस्नको लागि फुल इन्जोय गर्न सक्नुहुन्छ।
तपाईँ के बोल्नु?
निर्माण व्यवसाय सङ्घ। हामी चाहिँ अहिले जिल्ला प्रशासन जानेछौँ गाइजहरू, देख्न सक्नुहुन्छ यहाँको केही दृश्यहरू। आजको मौसम एकदम आनन्द मौसम भइरहेको छ आज, देख्न सक्नुहुन्छ हाम्रो पहल सिंह।
हजुर हजुर, के हो त नाम?
चोराएको हो क्या आज हाम्रो जिल्ला प्रशासन कार्यालय। आज हामी प्रशासनतिर काम विशेषले।
त्यहीमा पानी
ओ my God, लास्टै भिड रहेछ यार आज जिल्ला प्रशासनतिर त अत्यधिक बढी भिड रहेछ।
नि राष्ट्रिय परिचय पत्रको यहाँको केही दृश्य जिल्ला प्रशासनको। सोलाउन त्यहाँ
त्यहाँ गएर सोध्न पाए पो हुन्थ्यो त नि।
सोलाउन त्यहाँ थाहा भइहाल्छ होइन।
ऊ त्यहाँ राष्ट्रिय परिचयपत्र ल्याउने ठाउँ ऊ त्यो उतापट्टि हो के।
हामी चाहिँ धनगढी बस पार्कमा छौँ गाइजहरू, देख्न सक्नुहुन्छ यहाँको दृश्य।
सामान छ त देखाइदिनु।
पर्सि चाहिँ मेरो फ्यामिलीको भनेर हाल्नु होला कि आज के छ।